Hello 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 hello,
के होला?
आज पनि यहाँलाई स्वागत छ यो नयाँ भिडियोमा।
बंद करो हाथ जोड़ के मैं।
आज चाहिँ म यो भिडियो बनाइरहेको छु यहीँ भक्तपुरको चागु नारायणबाट है। दिउँसोको टाइम बनाएर आएको छु, घाम लागेको छ होइन। यहाँ चाहिँ विशेष गरेर अब यहाँबाट देखिने भनेको चाहिँ यता नजिक भनेको चाहिँ थली एरिया अनि यो सुन्दरी जल एरिया देखिन्छ यहाँबाट चाहिँ। अनि यो तलको देखेको बाटो भनेको चाहिँ होइन साँखुको बाटो है। यो चाहिँ रमाइलो देखिन्छ यहाँबाट चाहिँ। सिँढी चढ्दैछु यहाँ अब माथि मन्दिर चाहिँ। अनि त्यहाँ चाहिँ एउटा मैले भिडियो देखाएको थिएँ टिकटकमा, ढाड दुखेको जिउ दुखेको निको हुन्छ अरे सबै, सायद त्यसकै लागि आयो होला। म पनि त्यही भएर आयो कि आज त्यहाँ दह्रो घोट्ने हो अनि जाने हो। फाइनल्ली म चाहिँ यो चागु नारायणको मन्दिरमा प्रवेश गरिसकेको छु। अलिक सोसो भइरहेको होला है। म चाहिँ यो ठक्क चागु नारायण स्कुलेहरू आएको रहेछ। यही हो, हेर्नुहोस् है त चागु नारायणको मन्दिर। यही होइन त ढाड दुखेको सबै निको हुने। यहाँनिर ढाड उयो गऱ्यो भने चाहिँ ढाड दुखेको, कम्मर दुखेको, खै के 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 सबै ठिक हुन्छ अरे भन्छ। अब म पनि त्यसकै लागि आएको, हेर्नुहोस् है, म पनि ढोक्छु अब। अनि त्यसपछि भन्छु म अर्को भिडियोमा यो ठिक हुन्छ कि हुँदैन। यहाँनिर यहाँ यो सानो मन्दिर छ आएपछि होइन, यहाँ चाहिँ गणेशको मन्दिर छ। अनि यतापट्टि चाहिँ यो नन्दी हो जस्तो लाग्छ यहाँनिर चाहिँ। अनि यहाँ चाहिँ ढाड उ गरेपछि निको हुन्छ अरे है, ढाड राखेपछि। म चाहिँ ढाड सेक्न जाँदैछु है त। ढाड यसो गरेपछि चाहिँ निको हुन्छ। मेरो चाहिँ एकदमै पुरै दुखेछ यो भाग सबै, ठिक भइहाल्छ है त। भयो ल है नन्दी। ल यो चाहिँ मिलेन अरे है अलिकति मेरो यो यसो गर्ने। यता चाहिँ अब नयाँ मन्दिरहरू बन्दै रहेछ, नयाँहरू चाहिँ बन्दैछ धमाधम नयाँ। यता अब मन्दिर चाहिँ यही हो चागु नारायणको। यो मेन ढोका चाहिँ यतापट्टि छ होइन। मैले यसलाई किन अलिकति फ्रेम साइडमा पारेँ भने नि सिधा खिच्न चाहिँ नमिल्दो रहेछ, त्यहाँभित्र को देउता चाहिँ भिडियोमा आउनु भएन अरे होइन। त्यही भएर चाहिँ मैले अलिकति साइडबाट खिचेँ। अब हुनसक्छ नि त, अब हाम्रो नेपालमा बहुमूल्य बहुत एकदम महँगा महँगा देउताहरू छ नि त होइन। यो ढोका बन्द भएको भए चाहिँ हामीले सिधै पनि खिच्न मिल्ने रहेछ होइन। ढोका बन्द नभएको कारणले अहिले पनि अब पूजा खुल्लै छ अहिले पनि। यहाँ विद्यार्थी भाइ बहिनीहरू छ टन्नै। अनि त्यसले गर्दा चाहिँ मैले अलिकति साइड प्रोफाइल पारेर खिचेँ उता ढोका साइड चाहिँ, र यो दुई तिन साइडको चाहिँ तपाईँहरूले देखिहाल्नुभयो। एकदम राम्रो छ, ठिक छ। अब भित्र चाहिँ बहुमूल्य चिजहरू भएको कारणले गर्दा हुनसक्छ। अब चाहिँ सुनसान भइसक्यो, मन्दिर पनि त्यो कोही थिएन, कोही छैन रहेछ। अब यहाँनिर चाहिँ विद्यार्थीहरू आएर रहेछ एक हुल, तिनीहरू गइसक्यो। अब मैले पनि तपाईँहरूलाई हल्का मन्दिरहरू देखाइहालेँ होइन। तपाईँहरूलाई मन्दिरहरू देखाएँ। अब तपाईँहरू पनि आउन सक्नुहुन्छ। ढाड दुखेको, कम्मर दुखेको, के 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 नसा च्यापेको सबै यहाँ ठिक हुन्छ अरे भन्ने कुरा आयो होइन। अब यहाँ मन्दिर चाहिँ बन्दै पनि रहेछ। गर्मी रहेछ क्या, गर्मी हुँदो रहेछ दिउँसो त आम्मामा, यहाँ त घामले गर्दाखेरि होइन। त्यही भएर अब दर्शन चाहिँ गर्यो मन्दिरलाई, मैले तपाईँहरूलाई देखाइहालेँ मन्दिर पनि। अब चाहिँ म लागेँ फर्केँ, त्यही हो। भिडियो हेर्दै गर्नुहोस्। मन्दिरबाट बाहिर आएपछि चाहिँ यो साइड आएपछि चाहिँ रमाइलो थली भइहाल्यो। त्यसपछि यो बाटो हुँदै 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 साँखु यता होइन, यो साँखु, यो एरिया चाहिँ साँखु है। अनि उता सुन्दरी जल माथितिर जस रमाइलो छ। तर घामले चाहिँ यस्तो बनायो आम्मामा साला। तर आउन चाहिँ यो मूलपानी चौर हुँदै आउनुभन्दा पनि यो थलीबाट, यो थलीको बाटो यहाँ थलीबाट यता आइसकेपछि के भन्छ यो ठाउँको नामै बिर्सेँ मैले यार, अहिले फ्याट्टै दिमागमा। त्यहाँबाट अनि यो तल यो पुल रहेछ, यहाँबाट तल आएपछि त्यहाँबाट चाहिँ छिटो रहेछ है आउन यता चाहिँ। अब यो देखिहाल्नुभयो त्यो बाटोहरू, यताबाट चाहिँ फुत्त आइपुग्ने रहेछ। यता मूलपानी चौरतिरबाट चाहिँ पुरै घुम्नु, त्यो एउटा उतापट्टि इन्जिनियरिङ कलेज छेउबाट माथि घुम्नुपर्ने अवस्था। ए अब तर यता गर्मी चाहिँ गर्मी होइन। अब म चाहिँ फर्किँदैछु। हेरिहाल्नुभयो काठमाडौँ भ्याली सुन्दर छ नि यार। हाइटमा गएर हेर्ने हो भने हामी त्यो तल बजारमा गुजुमुच्चो भएर बस्छौँ र पो गाह्रो छ त होइन। अनि यता माथि अब चागुबाट यता माथि अब कता कता जान्छ अब यो जाने बाटोहरू मलाई त्यति थाहा भएन। अब उता थलीबाट अब के अरे थली र साँखु, साँखुबाट अब उता उता गएपछि त कता कता पुगिन्छ, अब त्यो तपाईँहरूलाई पनि थाहा होला। भिडियोलाई चाहिँ हेर्दै गर्नुहोस्। यस्तै छ त्यसका बाजे। लु अब चाहिँ घामले गर्दाखेरि बस्न सकिएन, जाऊँ अब, बाई बाई। लु है गाँठे हो, सर्टकट चागु नारायण मन्दिर आएको, सर्टकट बाटो निस्किन खोजेको त त्यसका बाजे कता हो कता हो बाटै छोडेर कता आइयो आइयो, कहाँको खेतबारीतिर गएँ तराईतिर जस्तो गन्द्रङ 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 गन्द्रङ। तर मकै चाहिँ बबाल दामी भएर रहेछ। बाटो चाहिँ यस्तै रहेछ। लु अब कहाँ निस्किन्छ हेरौँ, यो बाटोले कहाँ पुऱ्याउँछ त्यहीँसम्म काम। त्यसका बाजे बालै भएन नि, घुम्नलाई निस्किया मान्छे जताबाट गयो नि भइगयो। उता चाहिँ रहेछ परबाट यस्तो रहेछ बाटो चाहिँ, ऊ परबाट तल निस्किने बाटो रहेछ। आइयो यता खोलातिर, त्यही खोलै खोलामा आइयो। यस्तो तराईको याद आउँदो रहेछ यार यता आएपछि त। झन्डै यहाँ साँखुतिर पो आइयो यार। सर्टकट झन् छोटो सर्टकट भनेर उता तलतिर झरेको त अर्कै सर्टकटतिर कहाँ पुग्यो पुग्यो। ए मेन राम्रो बाटो भेटिएन। यस्तै छ है हजुरहरू, कोही कोही बेला यस्तो दुःख नि पाउनुपर्छ। ए कता हो बाटो थाहा भएन। उता पारी पनि गएको, यता पनि कुदेको, जता जता कुद्छ त्यता त्यतै कहाँ पुग्ने हो अब, त्यता त्यतै कुद्ने हो। यतै त होला भन्ने हामीलाई लागेको थियो, किनभने यता बाइक पनि आएर बसेछ। लामो ल अब कोसी तरेपछि चाहिँ खोलो, ठुलो खोलो तरेपछि चाहिँ पारी पुगेला नि त। ए लामो खोला तऱ्यो, अब चाहिँ पुगेला नि त। काठमाडौँ जिल्ला पुग्यो क्या अरे, अब चाहिँ पुगेला। ए खोला अहिलेदेखि नै छेकिसकेको रहेछ खोला। ए ल अब चाहिँ पुग्यो है, अब चाहिँ चिन्ता भएन, अब चाहिँ चिन्ता भएन। ऊ त्यो बाटो पुल देखेँ मैले, बाटो देखेँ, राम्रै छ। अब उता परबाट झर्नुपर्ने रहेछ, यता अर्को साइडतिर लाग्यो कि, त्यही भएर चाहिँ सर्टकट झर्न खोजेको, यहाँ पुल बन्न आँटेको छ। लु सर्टकट झर्न खोजेको, त्यसका बाद झन् लङकट भयो। कता गयो कता केही छैन, बाटो चिनिराखिन्छ। यो पछि आगाउँलाई काम लाग्छ नि त। पछि भयो यो बाटो पिच भएपछि त खै नि त। ल निक्ल्यो अब है त, निक्ल्यो निक्ल्यो, अब चिन्ता भएन खै है है है। लु त